सार्नु पर्ने भयो नि।
बाबुलाई देखाएको त मैले कति देखाएको कार्यक्रममा सबैमा एकदम मनपर्ने
कस्तो कस्तो फिल भइरहेको छ उहाँलाई यहाँ प्रत्यक्ष देखिरहनु भएको छ?
एकदम आफ्नै घरमा इकुले राखेको बालबालिकाको संस्थामा आउनुभएको राजेश पायल बाबुलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
होइन।
खानु बिराम हुन्छ। तपाईँहरू खाँदा पनि एउटै हो, लुगा लाउँदा पनि एउटै हो नि त?
एउटै हो।
म एकदम ट्विन्स, एकदम लभ, सबैलाई प्राय थाहा छ।
हजुर पुग्नुभयो?
त्यहाँ खोजिदियो कि ट्विन्स
अशोक दर्जी, अशोक दर्जी जस्तो लाग्ने होइन?
हो।
ऊ लभ ऊ खुस भनेपछि ऊ थोरै समय अगाडि, ऊ थोरै समय पछाडि। ए यो ऊ चाहिँ लभ, ऊ चाहिँ कुस भनेपछि ऊ अलि
यो लभ यो लभ, यो चाहिँ जेठो हो।
ओके, यो चाहिँ स्नेह आश्रममा छौँ हामीहरू र चर्चित कलाकार सुलेमान शङ्कर उर्फ इकुको यो आश्रम हो, स्नेह आश्रम। र हामीहरू यहाँ हुँदा त्यति आश्चर्य मान्नु पर्दैन। र यो सहयोगको लागि अमेरिकास्थित न्युयोर्क निवासी यमु शर्मा सुब्बाजीले 10 लाख भ्युअर्स पाएको उपलक्ष्यमा पनि यो सेलिब्रेसन गरेको र त्यो सेलिब्रेसनलाई चाहिँ यो आश्रमको लागि केही रकम र यसको सेलिब्रेसन केक काट्ने रहेछ। र सर्वप्रथम त म इकुलाई अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु कि कलाकारितामा यति व्यस्त हुँदाहुँदै चाहिँ यस्तो नेक काम गर्नुभएकोमा। र
बसेर
तपाईँ पनि सबै खसी काटे जस्तो छैन, अलिक बिस्तारै।
हात खाली भएकोले ताली पनि बजाउँ है।
पहिले पापालाई होइन, तपाईँ उहाँ हो नि त, तपाईँ खाइदिनुहुन्छ? खाइदिनु भयो, अब तपाईँ नै खानुहोस्, बाँडिदिन्छु। आउँछ बिस्तारै बिस्तारै आउँछ। लबे, ए लबे, हजुर लबे, हात फोहोर छ होला, डाइरेक्ट यहीँ आयो। ल पहिले चाहिँ गायिकाज्यू के नाम भन्नुभयो? कविता सर। तपाईँले
पहिलोचोटि दाइ आउनु भएको अलिकति
thank you. Thank you. Okay, thank you. ल तपाईँको नाम? ओके,
thank you भन्ने छैन सबै।
समीर। तपाईँहरूको डब्लु नेपाल आयो खाने?
होइन, एकछिनमा उहाँ उसलाई एकचोटि अट्याएर खुवाइदिनु न भाइ। हल्का ऊ खानु खोज्दैछ तपाईँले नि। उतै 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 गएर
उता जाऊ, उता जाऊ, उता उता गएर।
ए एकै घाँस, एकै घाँस। यहाँ बस्नुहोस्। कम।
दादासँग जानु।
बस्नुहोस्।
तपाईँ बस्नु ओके।
अहिले प्रेम गीत 3 मा बाल कलाकार पनि उहाँ नै।
टिस्यु पेपर गाडीमा ल, यो सेर्ने पढ्ने एबिसिडी क ख ग घ पढ्ने। ओके, आफ्नो अर्कोचोटि आउँदा आफ्नो
खाली भएकोले ताली बजाउँ।
Thank you भन्छ, thank you भन्छ सबै यो हो। Thank you भन्छ। दुईटा स्कुलबाट रेस्ट्रिक्टेड भइसक्यो यो दुईटा।
किन?
धेरै बोल्ने के बुक हो भने।
तपाईँले चिन्नुहोस् है, फेरि कोही नदोरियोन्, कोही नछुटोस्। अशोक दर्जीको याद आयो।
पिलपिल।
आउँछ एलिसा, आऊ
एलिगो
आऊ छोरी आऊ। अघि तिमीले के खायो एलिसाले? के खानु पाएन? ओहो, आउँछ
ए त्यही रहेछ।
अब नो के?
अँ, सबै छ कि यहाँ, यस्तो अचम्मको चिज छ कि यहाँ। हाम्रो एलिसाले केक पनि खानु भित्र काम गर्दै थियो बिचरा।
ए तपाईँ
ल केक पनि खाऊ है, खाइदिनु ल।
लानुहोस् त।
ल बस्यो सबैजना यहाँ लाइन भएर बस्यो त यहाँ सबैजना बस बस बस।
सबैले पुग्यो पुस्तक।
पुग्यो। ताली बजाइदियो सबैले खै।
सङ्गीतकार भोजराज प्रसाई सरलाई
अँ, दिन्छ। अँ
खादा खादा खादा।
Thank you दाइ।
एरेन्जर राजेश कुमार श्रेष्ठज्यूलाई।
रेकर्डिस्ट र एरेन्जर भनेर एउटै दुईटा भन्यो।
सबै।
हस्, thank you दाइ है, आइदिनु भयो।
म्युजिक पार्क मालिक
छोरो यहाँ बस्नु न ज्ञानी भएर।
बाल कलाकार योगिसा।
योगिसा
नृत्य डान्सर।
यता यता फर्किन्छ।
यता फर्किनुहोस् हजुर।
योगिसा, एकदम thank you, एकदमै राम्रो गर्नु होला।
त्यस्तै कोचे नेपाल टेलिभिजनका डाइरेक्टर प्रेम शर्मा पौडेलज्यूलाई।
कोचे नेपाल।
कोचे नेपाल is coming.
ल पर्नुहोस् है, म एकछिन क्यामेराबाट ओझेल हुन्छु अनि यता चाहिँ झुर्किन्छु। धन्यवाद। ताली त आएन।
Thank you. ताली बजाइदियो हाम्रो प्रेम सर हाम्रो बच्चादेखिकै हामी स्ट्रगल गर्दैको साथी हो उहाँ कला।
खादा खै खादा।
मायाको चिनो हस्तान्तरण म नै गीतकारको तर्फबाट चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you, thank you.
ताली कम भयो, ताली कम भयो। र यसपछि
शङ्कर इकुलाई हार्दिक अनुरोध गर्दछु।
मलाई पनि छ।
इकु इकु।
Thank you so much. हुन त म यो लिने लायकको त छैन, किनभने एकदमै दुःख सङ्घर्ष गरिरहेको छु।
अच्छा,
दाइले मेरो गीत पनि गाउनु भएको छ है दुईटा।
इकु ब्याक एगेनमा मैले गाएको।
एकदमै राम्रो गीत गाउनुभएको छ। Thank you so much.
यो 50,000 ओन्ली स्ट्यान्डर्ड चार्टरमा छ, सुलेमान शङ्करको नाममा छ। हेर्नु होला, चेक गर्नु।
Thank you.
अलिकति पछाडि
50,000 ओन्ली।
फोटोले
चाहिँ भूकम्पको कारणले परिवारविहीन भएकोहरू मात्रै प्राय रहेछ यहाँ चाहिँ।
ओके, सुलेमानजीले पनि केही हल्का।
अहिले बाँकी आउँदैछ।
ओके ओके।
र यति मिठो पवित्र नेक कामको लागि सम्झिनु भएकोमा गीतकार, साहित्यकार, समाजसेवी एम शर्मा सुब्बाज्यू लगायत स्टुडियो म्युजिक पार्क इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नियतिको खेल गीत 1M यानि कि 10 लाख क्रस गरेकोमा उहाँहरू सम्पूर्ण इन्टायर टिमलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना छ। अझ करोड क्लबको सदस्य बनोस्, शुभकामना।
Thank you.
र जस केही सुन्नु।
ए दाइ, एकछिन, म एउटा कविताजीको गीत सुनाउँ कि जस्तो लाग्यो, दाइको अनुमति छ भने।
छ टाइम?
हजुर।
गीत सुन्ने, गीत त सुनिहाल्नुहुन्छ।
सुनौँ न।
आखिर त्यता पनि जाँदैन।
ल ओके।
अब यस चाहिँ नियतिको खेलकै गीतकार कविता श्रेष्ठज्यूलाई।
गायिका।
ए गायिका।
गुड। यमु शर्माजी झर्नुभयो क्या अब त अगाडि।
कविता श्रेष्ठज्यूलाई गीत गाइदिनु हुन अनुरोध गर्दछु।
ल सबैजना गीत।
तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, झेल्यो जिन्दगीले।
हाँस्दा लाग्छ मलाई सारा जीवन त्यसैमा थियो।
Thank you.
खै ताली बजाइदिएको सबैले।
अब यस भनाइसहित धन्यवाद।
विशेष गरी हाम्रो राजेश दाईलाई, दाईसँग त मेरो धेरै अगाडिदेखि नै हामी कामहरू पनि गरिरहेछौँ मुभीमा पनि। र दाईलाई अलिकति मैले भन्न त पहिला
उहाँलाई यता राखेर तपाईँ
इकु दाइ अलिक नजिक जानु न राज दाइ।
नजिक जानु, बसेरै बोल्दाखेरि पनि अझ राम्रो होला तपाईँहरूको माइक चाहिँ।
पहिला मैले भनेको थिएँ दाईलाई, दाई पनि अलिक बिजी बिजी भइसिन्थ्यो, अलि बिजी बिजी भइसिन्थ्यो। अनि यो स्नेह आश्रम कसरी भयो भन्ने कुरा अलिकति म भन्छु, अनि त्यसपछि अरू कुरा।
Okay.
जो नेपालमा एउटा ठुलो भूकम्प गयो अनि एकदमै पीडा भयो, हामीलाई मात्र नभइकन सबलाई, देश विदेशमा सबैलाई पीडा थियो। त्यही क्रममा मैले धेरै ठाउँमा राहत दिन जाँदाखेरि चाहिँ यो पीडा मैले देखेँ, जो भूकम्पमा परेर प्यारेन्ट्स गुमाएका नानी बाबुहरू होइन, त्यो कुराहरू मैले देखेपछि चाहिँ होइन मैले चाहिँ केही काम गर्नुपर्छ, उनीहरूको लागि केही एउटा राम्रो काम गरौँ। आखिर लास्टमा हामी मरेरै जाने हो जिन्दगी, आखिर छोडेर जाने त केही नै छैन होइन, सबै हामी छोडेर जाने हो, लाने त केही पनि लाँदैनौँ। त्यो कारणले गर्दाखेरि मैले पनि केही काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि भन्ने सोच भएपछि अनि म आएर अनि हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले धेरै ठाउँमा पनि काम गरिरहनु भएको छ, माइती नेपालमादेखि लिएर धेरै ठाउँमा पनि उहाँले काम गरिरहनु भएको छ, समाजसेवी काम गरिरहनु भएको छ।
गरौँ न, यस्तो यस्तो
त्यही क्रममा यहाँ बसेर नै हामीले यो स्नेह आश्रम दर्ता गरेर अनि हामीले सुरु गऱ्यौँ।
अप्ठ्यारो भयो।
अनि गर्दा गर्दै धेरै त्यस्ता नानी बाबुहरू पायौँ र मैले आफैले कमाएर प्रोग्रामबाट आएको पैसाले चाहिँ उनीहरूलाई पढाउने खुवाउने सबै गरिरहेको छौँ। अनि यहाँ चाहिँ धेरै गाह्रो पनि छ, जस्तो यो असार साउन भदौमा चाहिँ एकदमै गाह्रो छ। मैले दाइलाई पनि भनेको थिएँ अघि, साथीहरूलाई प्रेम सरलाई पनि कुरा गरेको थिएँ, यो बेलामा एकदमै गाह्रो छ, किनभने हाम्रो प्रोग्राम हुन्न, हाम्रो कलाकारको प्रोग्राम नभएपछि त अब उनीहरूलाई पढाउन खुवाउन पनि गाह्रो हुन्छ, धेरै प्रब्लम हुन्छ। अनि त्यही क्रमले गर्दा गर्दा अहिले हामी 14जना नानी बाबुहरू छौँ। त्यसरी नै प्रोग्रामबाट अनि बर्थडे सेलिब्रेसन अनि एनिभर्सरी सेलिब्रेसन गर्न आउनुहुन्छ, केही रकम सहयोग गर्नुहुन्छ अनि खानेकुराहरू ल्याइदिनुहुन्छ। अनि देश विदेशमा म प्रोग्राममा जाँदाखेरि पनि ओहो इकु सर तपाईँले यस्तो काम गर्नुभएको रहेछ, हामी सहयोग गर्छौँ भनेर त्यहाँबाट पनि केही रकम सहयोग गर्नुहुन्छ। त्यसरी नै चलिरहेछ यो। जस्तो अहिले हाम्रो राज दाईको फाउन्डेसनबाट पनि सहयोग गर्नुभयो, यसरी नै चलिरहेछ। त्यही क्रमले चाहिँ अब चाहिँ होइन यिनीहरूको लागि चाहिँ केही काम गर्नुपर्छ भन्ने चाहिँ सोच मैले लिएको छु, जो 2 देखि 3 वर्षभित्रमा चाहिँ मैले स्नेह आश्रम भवन निर्माण गर्ने योजना गरेको छु। किनभने हामी नेपालीहरू हामी सबैको छोराछोरी हो यो होइन, सबैको छोराछोरी, मेरो मात्रै होइन, म पछि अरूले पनि चलाउन सक्छ यो ठाउँ होइन। त्यो कारणले गर्दाखेरि यी नानी बाबुहरूको भविष्य निर्माण गरेर देशमा पनि यही नानी बाबुले नै भोलि चलाउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि यसरी हामीले सुरुवात गरेका छौँ। सुरुवात गर्न चाहिँ सजिलो छ, तर त्यसको अन्त गर्न गाह्रो छ होइन।
भूमिका निर्वाह।
त्यो कारणले गर्दाखेरि यिनीहरूको भविष्य निर्माण गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र ठुलो भएपछि उनीहरू आफ्नो घरमा भनेर उनीहरूको ठाउँमा छैन, उनीहरूको घर मम्मी बाबा नै हामी हौँ। त्यो कारणले गर्दा त्यो मम्मी बाबा तपाईँहरू पनि हो। त्यो कारणले सबैजनाले हातमा हात साथ लिएर सहयोग गरिदिनु भयो भने चाँडै नै स्नेह आश्रम आफ्नो घरमा चाहिँ बस्न पाउँछ नानी बाबुहरू भन्ने चाहिँ आशा छ। र जुन यो नियतिको खेलबाट हामीलाई यमुना शर्मा सुब्बा, एमु शर्मा सुब्बा चाहिँ म्यामले मलाई उहाँबाट पनि अमेरिकाबाट पनि कल गर्नुभएको थियो।
एमु।
अनि यो करेक्सन गरिदिने हाम्रो कविता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँले गीत पनि गाउनुभएको रहेछ, मलाई चाहिँ थाहा पाएँ, एकदमै राम्रो गीत। अनि जस्तो 1M views पनि गइसकेको, अनि एकदमै खुसी लाग्यो। उहाँहरूको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र राजेश दाईलाई पनि यो ठाउँमा आइदिनु भएमा thank you so much, भित्रैदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको साथ र सपोर्ट मिडियाकर्मी सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, शुभचिन्तकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँले मैले गरेको काम होइन, तपाईँ हामी सबै मिलेर गर्ने काम हो यो।